नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। उपत्यकाको ट्राफिक व्यवस्थापन सुधार गर्न यातायात मजदुर तथा व्यवसायीहरूले पेश गरे 16 बुँदे साझा प्रस्ताव। ग्वारकोमा निर्माणाधीन फ्लाइओभरको काम अन्तिम चरणमा। भन्सार छलेर भित्राइएका 13,71,000 रुपियाँ बराबरका सामान बरामद। सञ्चारकर्मी दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। मेयर करेन वास लसद्वारा एन्जल्समा आंशिक कर्फ्यूको घोषणा। भिनिसियस जुनियरको निर्णायक गोलसँगै ब्राजिल विश्वकपमा पुग्यो। समाचार सविस्तार। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सुधार गर्न यातायात मजदुर तथा व्यवसायीहरूले ट्राफिक प्रहरी कार्यालय समक्ष 16 बुँदे साझा प्रस्ताव पेश गरेका छन्। सोमबार ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीलाई नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईको नेतृत्वमा उक्त प्रस्ताव बुझाइएको हो। प्रस्तावमा पार्किङ र पिक एन्ड ड्रपको पुनर्व्यवस्थापन, ट्राफिक संकेत सुधार, ट्राफिक र मजदुरको व्यवहारमा सुधार, महिला हिंसा अन्त्य, जफत कागजात फिर्ता सहज बनाउने र अनावश्यक जरिवाना रोक्ने जस्ता बुँदा समावेश रहेका छन्। साथै सवारी मर्मतका लागि ग्यारेज जानेलाई पटक्क अनुमति नचाहिने व्यवस्था, सुरुवाती चेक जाँचपछि क्लिन चिट दिने र अप्ठ्यारा स्थानमा चेक जाँच नगर्ने व्यवस्था गर्न माग गरिएको छ। सडक सुरक्षा अभियान सञ्चालन, मापसे र लापसे नियन्त्रण, भाडा सम्बन्धी गुनासो अन्त्य, 2082लाई सडक सुरक्षा वर्ष घोषणा गर्ने र उच्चस्तरीय संयन्त्र तथा कार्यदल बनाउने प्रस्ताव समेत गरिएको छ। कार्यक्रममा नेपाल यातायात व्यवसायी महासंघ, विभिन्न मजदुर संघका प्रतिनिधिहरूले पनि सुझाव राखेका थिए। ट्राफिक प्रमुख एसएसपी अधिकारीले संयन्त्र बनाएर सबै सरकारवालासँग सहकार्यमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। असारको पहिलो सातादेखि ग्वारको फ्लाइओभरबाट सवारी साधन चल्ने भएको छ। ग्वारकोमा निर्माणाधीन फ्लाइओभरको काम अन्तिम चरणमा पुगेको छ। असारको पहिलो सातादेखि फ्लाइओभरबाट सवारी साधन चलाउन मिल्ने गरी अहिले तयारी भइरहेको छ भने कालो पत्रो, लाइट जडान र रङ लगाउने कामहरू पनि धमाधम भइरहेको छ। सशस्त्र प्रहरी बल नेपालको पर्सा इकाइले भन्सार छलेर भित्राइएका 13,71,000 रुपियाँ बराबरका सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल पर्साका अनुसार सशस्त्र प्रहरीले वीरगञ्ज महानगर 10 बजरङ्ग स्थित सुधार कुञ्जबाट धीरज रौनियारले भारतबाट अवैध रूपमा भन्सार छली चोरी पैठारी गरी ल्याएको गोदाममा भण्डारण गरी राखेको 7,70,500 मूल्यको कपडा बरामद गरेको छ। प्रहरीले VR 05 U 4530 नम्बरको करिब 1,50,000 मूल्य पर्ने सुपर एक्सप्लेन्डर भारतीय मोटरसाइकल समेत बरामद गरेको छ। बरामद गरिएका कपडा र मोटरसाइकल वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको छ। सशस्त्रले वीरगञ्ज महानगर 10 तथा 16बाट विभिन्न सीमा नाकाबाट 2,48,101 बराबरको कपडा तथा मसला बरामद गरेको छ। हिजो मंगलबार नै सशस्त्र प्रहरीले बिन्दबासिनी गाउँपालिका प्रसौनीबाट भारतबाट अवैध रूपमा भन्सार छली BR 22 U 1432 नम्बरको मोटरसाइकलबाट ल्याउँदै गरेको 23,380 मूल्यका किरानाका सामान बरामद गरेको छ। सञ्चारकर्मी दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। पाठक विरुद्ध विद्युतीय कारबाही ऐन अन्तर्गत साइबरको कसुरमा पक्राउ पुर्जी जारी भएको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। पाठक विरुद्ध साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएको भए पनि बाँकी विषय भने अनुसन्धानकै क्रममा रहेको एक सञ्चार माध्यमसँग कुराकानी गर्दै प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। पक्राउ पुर्जी जारी भएको प्रहरीले पुष्टि गरे पनि पाठक विरुद्ध कसले के आरोपमा उजुरी हालेको भन्ने बारे केही बताएको छैन। पाठक विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। त्यसपछि अदालतले पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। लस एन्जल्सका मेयर करेन वासले अप्रवासन विरुद्ध छापेमारीको विरुद्ध प्रदर्शनकारीलाई सम्बोधन गर्न लस एन्जल्समा आंशिक कर्फ्यूको घोषणा गरेकी छन्। आज राति 8 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लागू हुनेछ, वासले भनिन्। सहरभरि धेरै क्षति भएकाले यो आवश्यक भएको उनले बताएकी छन्। सहरमा बढ्दो अशान्तिपछि जीवन बचाउन र सम्पत्तिको सुरक्षा गर्न कर्फ्यू आवश्यक भएको लस एन्जल्सका प्रहरी प्रमुख जिम म्याकडोनेलले बताएका छन्। कसैले यस अवधिमा कर्फ्यू तोड्यो भने उसलाई पक्राउ गरिने उनको भनाइरहेको छ। शनिबार 27 जना, आइतबार 40 जना, सोमबार 114 जना र आजसम्म 197 जनालाई पक्राउ गरिएको पनि उनले बताएका छन्। वार्ताका लागि राष्ट्रपति ट्रम्पसँग सम्पर्कमा रहेको बासले बताएकी छिन्। भिनिसियस जुनियरको निर्णायक गोलसँगै ब्राजिलले 2026 को विश्वकपमा आफ्नो स्थान पक्का गरेको छ। यो जितसँगै मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीको घरेलु मैदानमा भएको पहिलो खेल पनि सफल भएको थियो। साओ पाउलोमा मंगलबार भएको खेलमा रियल म्याड्रिडका पूर्व जोडीले ब्राजिललाई प्याराग्वे विरुद्ध 1-0 को जित दिलाएको थियो। यस नतिजासँगै इक्वेडर पनि विश्वकप नजिक पुगेको छ। हालको विश्वविजेता अर्जेन्टिनाले कोलम्बियासँग 1-1 को बराबरी खेलेको थियो। अर्जेन्टिना यसअघि नै संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा छनौट भइसकेको थियो। ब्राजिल 25 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ। अर्जेन्टिनासँग 10 अङ्कले पछि परे पनि सातौं स्थानमा रहेको टिमभन्दा 6 अङ्क बढी रहेको छ। अब दक्षिण अमेरिकी छनौटमा 2 खेल मात्र बाँकी रहेका छन्। दक्षिण अमेरिकाबाट शीर्ष 6 टोलीले सिधै 48 टोलीको विश्वकपमा स्थान बनाउनेछन्। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।